हेटौँडामा रहेको जम्प हेटौंडा र जम्प हेटौँडासँगै रहेको पुष्पलाल पार्क, यो चाहिँ सँगसँगै छ क्या, वारिपारी। अनि आज म तपाईहरुलाई चाहिँ जम्प हेटौंडा र पुष्पलाल पार्क घुम्न गएको भिडियो हाल्दैछु। हामी चाहिँ सुरुमा जम्प हेटौंडा जानलाई अटोमा चढेर जान थाल्यौँ हामी। अनि त्यसपछि अब त्यहाँ जानुभन्दा अगाडि उफ्रिँदा त भोक लाग्छ नि त, त्यही भएर पहिल्यै दाजुभाइमा गएर खाजासाजा खायौँ ओर्यौँ। त्यहाँको स्पेसल झोल मोमो मैले र दिदीले खाएँ। अनि त्यसपछि बुढाहरूले चाहिँ चाउमिन र मोमो खाएँ। अनि त्यसपछि जाँदै जाँदै थियौँ, त्यहाँ कस्तो राम्रो फुलको बोट रहेछ। अनि बुढाहरूले टिपेर ल्याएर मामु लिस्यो भनेर भने दिएँ। अनि मैले पनि thank you भनेर लिएँ। त्यसपछि हिँड्दै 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 गयौँ, फोटोसोटो खिच्यौँ, भिडियो सिडियो बनायौँ। अनि जम्प हेटौँडाभित्र छिर्यौँ। त्यहाँ हेर्दाखेरि त टन्नै मान्छे भिड, सबै प्यारेन्ट्सहरूले चाहिँ आफ्नो बच्चाहरूलाई लिएर आएको घुमाउन ओर्न खेल्न। अनि हामी पनि त्यहाँ बुझ्यौँ के कति रेट रहेछ, कति टाइम खेल्न मिल्छ त्यो बुझेर अनि त्यसपछि भित्र छिर्यौँ। दिदी चाहिँ बच्चाहरू सँगसँगै गइन, बाहिरै खेलेर हेरेर बसी, हामी खेलेको हेरेर। अनि त्यसपछि म चाहिँ बुढाहरू सँगसँगै गएर म पनि रमाइलो गरेँ, इन्जोय गरेँ। हेर्नु यहाँ भिडियोमा देखिहाल्नु भयो कति रमाइलो भएको छ भनेर। अनि त्यसपछि यो बच्चा सँगसँगै हामी पनि फ्रेस हुन पाउँछौँ कि त्यहाँ गएपछि चाहिँ। ए रमाइलो भयो एकदम। अनि यो ड्रेस चाहिँ यो एस्ट्रोनटवाला जस्तै कि, एस्ट्रोनट जस्तै भनौँ न गरेको। चेन खोइ चेन हो कि त्यो च्यार के हो, आफू फुस्का फुस्कै गर्दो रहेछ, टाइट त थिएन। अनि गएर आफै टाँसिँदो रहेछ। त्यसपछि हामी खेल्यो ओरेपछि ठ्याक्क बाहिर निक्ल्यो। अनि त्यसपछि आइसक्रिम रहेछ कि, अनि आइसक्रिम खाएर ओरेर अनि त्यहीँ नजिकै पुष्पलाल पार्क थियो, त्यहाँबाट पुष्पलाल पार्क गयौँ। अनि गएर भिडियो सिडियो बनाउनु थाल्यौँ, फोटोसोटो खिच्न थाल्यौँ होइन। त्यसपछि बुढाहरूले ए भोक लाग्यो मामु भोक लाग्यो भन्न थाले है। अनि त्यसपछि त्यहीँ चटपटे पाउँदो रहेछ, चटपटे ल्याएर उनीहरूलाई नि खान दियौँ, हामी पनि खायौँ। एकदम मिठो थियो कि त्यहाँभित्रको चटपटे। त्यसपछि फेरि त्यहाँको भिडियोहरू खिच्यौँ, अनि आफूले पनि फोटो खिच्यौँ, भिडियो सिडियो बनायौँ ओऱ्यौँ। अनि त्यहाँबाट फर्किन आँट्यौँ। एकदम रमाइलो भएको थियो कि। तपाईँहरू पनि जान चाहनुहुन्छ भने चाहिँ ठ्याक्कै पुष्पलाल पार्क निरै छ कि जम्प हेटौंडा वारिपारी जस्तो, एकदम राम्रो छ, एकदम राम्रो, फ्रेस पनि भइन्छ होइन। ल अब हामी चाहिँ घरतिर फर्क्यौँ त्यसरी। Bye bye.